Is beautiful and important, but people are more important to God.
हो, साँच्चै नै हिमालय सुन्दर छ, एकदमै महत्त्वपूर्ण कुरा हो, तर त्योभन्दा अझ महत्त्वपूर्ण कुरा चाहिँ मानिसहरू जो तपाईँहरू हुनुहुन्छ।
Hallelujah.
Hallelujah.
When God created the world, He completed with the crown of creation, and that is humanity.
साँच्चै नै जब परमेश्वर परमप्रभुले सबै कुराहरू सृष्टि गर्नुभयो, तर त्यसको अन्त्यमा एउटा मुकुटको रूपमा सुन्दर मानिस जाति सृष्टि गर्नुभयो। चेलाहरू यो सुनेर छक्क परे कि येशू मर्नुहुन्छ अरे, फेरि गाडिनुहुन्छ अरे, र फेरि बौरी उठ्नुहुन्छ अरे, अनि फेरि स्वर्ग उचालिएर जानुहुन्छ। यो कुराले छक्कै परे।
And Jesus said, yes, but I shall return back.
तर येशू प्रभुले भन्नुभयो, हो साँच्चै नै यस्तै हुनेछ, तर म फेरि फर्की आउनेछु।
I'm here to remind you that Jesus is coming back for us.
साँच्चै नै हामी यो सम्झन्छौँ, याद गर्दछौँ कि येशू फेरि फर्केर आउँदै हुनुहुन्छ।
Five virgins waited for the bridegroom to return and had enough oil until the return.
अब पाँचजना कन्याहरूले चाहिँ दुलहा आउन्जेल पर्खिरहन्छन्, अनि उनीहरूसँग प्रशस्त दियोमा तेल पनि हुन्छ।
That while we wait for the return of the master, we have to work.
हाम्रो प्रभुलाई पर्खिन्जेल किन हामीले काम गर्नु पर्दछ त हजुर?
Because the master gave talents to his servants and expected them to work, to multiply, to make more.
किनभने मालिकले यहाँ केही जिम्मेवारीहरू दिएको छ र त्यो जिम्मेवारीमा काम गरेर त्यसलाई वृद्धि गरेर बढाउनु पर्नेछ।
What Jesus is saying here is that every one of us has received a gift from the Lord.
अनि येशू प्रभुबाट हामी सबैजनाले केही न केही वरदानहरू अवश्य पाएकै छौँ। आमेन।
Hallelujah.
Hallelujah.
That is the mission of Jesus.
हो, येशूको काम पनि यही हो,
And that is the mission of his church.
उहाँको मण्डलीको काम पनि यही हो,
And that is the mission of every Christian.
हर एक विश्वासीहरूले गर्नुपर्ने काम पनि यही हो,
To preach the gospel to the poor,
गरिबहरूलाई सुसमाचार सुनाउनु,
to heal the brokenhearted,
साथै टुटेका हृदय भएकोहरूको चङ्गाई गर्न,
to proclaim freedom for captives,
अनि बन्धनमा परेकाहरूलाई स्वतन्त्र गराउन,
recovery of sight for the blind,
साथै नै दृष्टिविहीनहरूलाई दृष्टि दिन,
to set the oppressed free,
अनि साँच्चै नै अत्याचारमा परेका थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन,
and to proclaim the year of the Lord. Hallelujah.
अनि साँच्चै नै परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गर्न। हालेलुया।
We are not called to be lazy.
हामी अल्छे हुनको लागि बोलाइएको होइन,
We are called to be hard-working followers of Jesus.
हामी कठिन परिश्रमको निम्ति बोलाइएकाहरू हौँ।
The gift of reading the Word of God.
परमेश्वरको वचन पढ्ने वरदान पनि गर्न सक्नुहुन्छ।
We can be on our mobile phones, wasting our time all the time, hours and hours.
घन्टौँसम्म मोबाइलमा tap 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 गर्दै सक्नु पनि सक्नुहुन्छ तपाईँ,
Or maybe we can go to work.
अथवा तपाईँ कुनै न कुनै काम गर्न पनि जान सक्नुहुन्छ।
Maybe we can go help someone in need.
कोही कोही जरुरत र खाँचोमा परेकोहरूलाई सहायता गरेर पनि सक्नुहुन्छ, त्यो समयलाई सदुपयोग गर्न।
Maybe they took the talents, they took the gifts, and they went into the marketplace and invested the money.
बजार त्यो सिक्काहरू लियो, लिनु बित्तिकै बजारमा कुदिगयो लगानी गर्नुको निम्ति। कहाँ बस्यो र चुप्प लागेर ए तेरिका काममा उफ्रेर लागिहाल्यो।
They jumped into action. They were willing to take risks.
उनीहरूले एउटा जोखिम उठाउन तयारी पनि भए। अब अर्को दुःखको कुरा चाहिँ के छ भने त्यो एक सिक्कावाला त्यो च्याङ्बाले चाहिँ नि के गरेछ भने नि,
He was afraid.
हो त्यो मान्छे त डराएछ,
He was lazy.
पक्कै पनि ऊ लोते र अल्छे नै हो,
He didn't want to take any risks.
ऊ त्यो जोखिम उठाउन तयार भएन।
Talent, your gift was given to you for the benefit of other people.
अब एकछिन म चुप्प लाग्न आउँछु ल। वरदानहरू चाहिँ नि आफै मफै हुनको लागि होइन, हामीसँग भएको जो वरदानहरू उहाँले भन्नुभयो नि तिनवटा खाले, त्यो चाहिँ अरूको लागि, अरूको सेवाको लागि प्रयोग गर्नको लागि है, आफै।
फुल्लिनको लागि मसँग वरदान छ भन्नको लागि होइन रहेछ है। धेरैपल्ट यो यस्तो भएको छ।
Hallelujah.
परमेश्वरको स्तुति होस्।
It's a joy to be with you this morning.
यो समय तपाईँहरूको बिचमा हुन पाउँदा एकदमै आनन्दित छु म।
It's been a long journey to make it to the top of the mountain here.
यो पहाडमा, यो हिमालय क्षेत्रमा आउनको निम्ति मैले लामो यात्रा तय गर्नु पर्यो।
This morning we started from a different mountain and descended.
आज बिहानै हामी 4 बजे अर्को ठुलो अग्लो पहाडबाट तल खोल्सामा झरेर फेरि यो पहाडमा आइपुग्यौँ।
And I thought after that it's going to be smooth.
अनि त्यस साथै आउँदाखेरि एक ठाउँ यहाँनिर आइपुग्दा त मजाको टार पो रहेछ।
Then we started going up the next mountain.
ए तल खोल्साको कुरा गरेछ, तल आउँदा टार देखियो, त्यो मजाको फेरि अर्को अग्लो पहाड चढ्नु पर्यो यहाँ आउँदा।
And I didn't realize that on top of this mountain there are so many people.
यहाँ यसो हेरेको त यहाँ आउँदा त यति धेरै मानिसहरू हुनुहुँदो रहेछ कि
And so it was such a joy to arrive here and to see all of you enjoying lunch and getting ready.
यहाँनिर तपाईँहरू अद्भुत अचम्मका आशिषित मानिसहरू हुनुहुँदो रहेछ। अनि हामीले खानासाना खायौँ, त्यो एकदमै हामीलाई मजाको र आनन्द हुने कुरो भयो।
Well, I bring greetings from my family and the team from the U.S.
अमेरिकाबाट मेरो परिवार र मेरो समूह टिमबाट यहाँहरूलाई म अभिवादन भन्न चाहन्छु।
And not just from the U.S., but from all the other countries where we serve, from Africa and Pakistan and Europe. All the greetings.
केवल अमेरिकाबाट मात्र होइन, अफ्रिका अनि युरोप, पाकिस्तान र अन्य देशहरूमा भएका हाम्रा यो मिनिस्ट्रीका सहकर्मीहरू र हाम्रो टिमहरूबाट पनि यहाँहरूलाई हार्दिक अभिवादन म भन्न चाहन्छु।
We have a ministry that has two different branches.
अनि हाम्रो दुई भिन्न भिन्न प्रकारले शाखाहरूबाट हामी कामहरू गरिरहेका छौँ, सेवाकाई गरिरहेका छौँ।
We plant churches called Elevation Church.
हाम्रो चर्च चाहिँ यो एलिभेसन चर्च भन्ने चर्च प्लान गर्छौँ, हामी चर्च स्थापना गर्छौँ।
And God helped us plant 38 churches so far.
अनि साँच्चै नै हामीलाई 38वटा मण्डली स्थापना गर्नको निम्ति परमेश्वरले सहायता गरिसक्नु भएको छ।
On the other branch, we have an organization called Vital Solutions.
अनि अर्को एउटा शाखा छ हाम्रो सेवकाईको, जो चाहिँ भाइटल सोल्युसन भन्ने नाम दिएर त्यो अर्गनाइजेसनले काम गरिरहेको छ।
And through Vital Solutions, we do a lot of humanitarian work. We build schools and clinics and help people for their physical needs.
अनि त्यो भाइटल सोल्युसन भन्ने संस्थाद्वारा हामी विद्यालय, स्वास्थ्य लगायत विभिन्न मानवीय सेवाका कार्यहरू गरिरहेका छौँ।
And it's a joy to be able to have this kind of work also in Nepal.
नेपालमा पनि यस्ता किसिमका कार्यहरू गर्न पाउँदा एकदमै आनन्दको कुरा हो।
See, everybody around the world knows about Nepal, about Everest Mountain.
संसारका सबै ठाउँ यो सगरमाथाद्वारा नेपाललाई चिन्दछन्।
But I've come here twice, and I want to tell the world about the beautiful people of Nepal.
तर म दुईचोटि भयो नेपालमा आइसकेको। म चाहिँ तपाईँहरू सुन्दर नेपालका सुन्दर मानिसहरूलाई देख्छु र चिन्छु।
A mountain is beautiful and important, but people are more important to God.
हो, साँच्चै नै हिमालय सुन्दर छ, एकदमै महत्त्वपूर्ण कुरा हो, तर त्योभन्दा अझ महत्त्वपूर्ण कुरा चाहिँ मानिसहरू जो तपाईँहरू हुनुहुन्छ।
Hallelujah.
Hallelujah.
When God created the world, He completed with the crown of creation, and that is humanity.
साँच्चै नै जब परमेश्वर परमप्रभुले सबै कुराहरू सृष्टि गर्नुभयो, तर त्यसको अन्त्यमा एउटा मुकुटको रूपमा सुन्दर मानिस जाति सृष्टि गर्नुभयो।
So we know that God loves people.
हामीलाई थाहा छ कि परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुहुन्छ।
God loves you and me.
तपाईँलाई र मलाई परमेश्वरले साँच्चै प्रेम गर्नुहुन्छ।
And I pray that the love of God will bless you and encourage you today as you partake in this event.
आजको यो सभामा सहभागी हुनुभएको कारण हामी जान्दछौँ कि परमेश्वरले त्यो प्रेमको आशिष यहाँ माथि हामीमाथि वर्षाउनुहुनेछ।
And also because of God's love, He sent Jesus Christ to this earth to do the ministry and to die for the sins of the world.
अनि साँच्चै नै ख्रीष्ट येशूलाई हाम्रो निम्ति यस धरतीमा पठाउनु भयो, अनि उहाँ हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, अनि उहाँले हामीलाई उहाँको काम गर्नको निम्ति जिम्मेवारी दिनुभएको छ।
And you know that Jesus called 12 disciples, 12 apostles to follow him and learn from him.
अनि परमेश्वर हाम्रो प्रभु येशूले 12 जना चेलाहरू नियुक्त गर्नुभयो, प्रेरितहरू, अनि उहाँसँग उहाँलाई पछ्याउन र उहाँले गरेको काम गर्नको निम्ति पनि उहाँले अराउनु भयो।
And while they were following Jesus, Jesus told them about a day when he will die, rise again, and ascend to heaven.
अनि साँच्चै नै उहाँ जब चेलाहरूसँग हुनुहुन्थ्यो उहाँले भन्नुभयो, म एक दिन मारिनेछु, गाडिनेछु र स्वर्ग उचालिएर जानेछु।
And because the disciples were so concerned about the fact that Jesus will die, and even though he will rise again, he will depart, he will ascend to heaven. चेलाहरू यो सुनेर छक्क परे कि येशू मर्नुहुन्छ रे, फेरि गाडिनुहुन्छ रे, र फेरि बौरी उठ्नुहुन्छ रे, अनि फेरि स्वर्ग उचालिएर जानुहुन्छ। यो कुराले छक्कै परे।
And Jesus said,
yes, but I shall return back.
तर येशू प्रभुले भन्नुभयो, हो साँच्चै नै यस्तै हुनेछ, तर म फेरि फर्की आउनेछु।
I'm here to remind you that Jesus is coming back for us.
साँच्चै नै हामी यो सम्झन्छौँ, याद गर्दछौँ कि येशू फेरि फर्केर आउँदै हुनुहुन्छ हाम्रो लागि।
Hallelujah.
हालेलुया।
How many are excited that Jesus is coming back for us?
तपाईँहरू कतिजना उत्साहित हुनुहुन्छ कि येशू प्रभु फेरि फर्केर आउँदै हुनुहुन्छ हामीलाई लिन?
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. Jesus will return to take his church, his bride, to heaven.
उहाँको दुलही मण्डलीलाई लिनको निम्ति उहाँ फेरि आउँदै हुनुहुन्छ।
But just like us, the disciples said, okay, we're happy that you're coming back. Now the question is, when?
चेलाहरूले यसो भनेर सोधे, ठिक छ तपाईँ आउँदै त हुनुहुन्छ, एकदमै खुसीको कुरा हो, तर कहिले आउनुहुन्छ प्रभु भनेर सोध्छन्।
Tell us the secret, just us.
हामीलाई सुटुक्क भन्नुहोस् न यो रहस्य, कहिले आउनुहुन्छ प्रभु भनेर उनीहरूले सोधे।
And Jesus answers with two parables.
येशूले दुईटा दृष्टान्तद्वारा यसो भन्नुहुन्छ,
He says, it's not important that you know the date and the time,
तिमीहरूको लागि यो महत्त्वपूर्ण छैन कि कुन दिन र कति समयमा आउनुहुन्छ, यो तिमीहरूले जान्ने आवश्यक छैन।
but it is important that you are ready for the return of Christ.
अब तपाईँ महत्त्वपूर्ण कुरा चाहिँ यो छ कि तिमीहरू म आउँछु, म लिन आउँदा तिमीहरू तयार भएर बस्नु है, यो कुरा चाहिँ महत्त्वपूर्ण छ।
And so Jesus tells them a parable about the 10 virgins.
अनि साँच्चै नै यो 10वटा कन्याको दृष्टान्तद्वारा पनि चेलाहरूलाई यसरी भन्नुहुन्छ प्रभु येशूले।
Anybody knows the parable?
तपाईँलाई थाहा छ यो 10 कन्याहरूको दृष्टान्त 25मा
And so in that parable, basically 5 virgins were wise, 5 were not very wise.
त्यहाँ यस्तो छ दृष्टान्तमा, 5जना बुद्धिमती र 5जना निर्बुद्धि कन्याहरू।
5 virgins waited for the bridegroom to return and had enough oil until the return.
अब 5जना कन्याहरूले चाहिँ दुलहा आउन्जेल पर्खिरहन्छन्, अनि उनीहरूसँग प्रशस्त दियोमा तेल पनि हुन्छ।
But the other 5 didn't have enough oil, so they weren't prepared for the return of the bridegroom.
अब बाँकी 5जना भएको जो निर्बुद्धिहरू छन् उनीहरूले सँग चाहिँ प्रशस्त तेल पनि राखेका छैनन् र दुलहा आउँदाखेरि उनीहरू आइन्जेलसम्म पर्खने कुरै रहेन।
So Jesus is telling his disciples, just like in this parable, be ready at all times for the return of Christ.
जब मत्तीको यो पुस्तक भनेको कुरा चाहिँ के हो भने यही दृष्टान्तमा भनेको जस्तै गरिकन तिमीहरू पनि बुद्धिमती स्त्री जस्तै पर्खिरहनु है।
Hallelujah.
Hallelujah.
And now, Jesus tells the disciples one more parable.
अर्को एउटा दृष्टान्त पनि येशूले चेलाहरूलाई भन्नुहुन्छ।
The parable of the talents.
अब यो सिक्काको दृष्टान्त,
Have you heard of that parable?
सिक्काको दृष्टान्त तपाईँले सुन्नु भएको छ।
Hallelujah. Matthew 25.
अब मत्ती 25मा
So I'm going to paraphrase. Maybe you can read a few verses in Matthew 25 from verse
हामी 25 मत्ती 25बाट केही हेर्नेछौँ है त।
From verse 14.
ल 14 पददेखि है म पढ्छु सुनको सिक्काको दृष्टान्त। 14 to
Yeah, 14 to 30. It's long, but it's important.
लामो छ कि एकछिन सुन्नुहोस् ल, यो नजानी नसुनी नहुन्छ ल। किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई सुम्पिदिए, जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूका आआफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हो। खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। त्यस बेकम्मा नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
Amen.
Amen.
So the first parable is about anticipating, waiting for the return of Christ.
अब पहिलो दृष्टान्त चाहिँ यस्तो थियो कि येशू प्रभुको आगमनको पर्खाइमा बस्ने विषयमा।
In the second parable, it's also about the return of the master.
अब दोस्रो दृष्टान्त चाहिँ मालिकप्रति विश्वासयोग्य हुने दृष्टान्त हो।
But Jesus, through this parable, is teaching his disciples then and all of us now
अब यहाँनिर येशूले भन्नुभएको कथा भर्खरै हामीले पढ्यौँ,
that while we wait for the return of the master, we have to work.
हाम्रो प्रभुलाई पर्खिन्जेल किन हामीले काम गर्नु पर्दछ त हजुर?
Because the master gave talents to his servants and expected them to work, to multiply, to make more.
किनभने मालिकले यहाँ केही जिम्मेवारीहरू दिएको छ र त्यो जिम्मेवारीमा काम गरेर त्यसलाई वृद्धि गरेर बढाउनु पर्नेछ।
In other words, work while you wait. Work while you wait.
तपाईँ जे कुराको लागि पर्खिरहनु भएको छ त्यसै कुरा कामको निम्ति चाहिँ कुराको निम्ति चाहिँ तपाईँले काम गर्नुपर्छ।
So we know from the reading of the scripture that the master entrusted his wealth to his servants and went away.
अनि यहाँ सुन्नुहोस् है, यो कथामा यस्तो लेखिएको छ, उनले आफ्नो सम्पत्ति नोकरहरूलाई जिम्मा दिए र उनी त्यो जिम्मा दिइसकेपछि विश्वास गरेरै भरोसा गरेरै जिम्मा दिएर उनी आफ्नो बाटो लागे।
The master represents Jesus, the servants represent all of us.
अब हेर्नुहोस् यहाँनिर यो मालिकले चाहिँ येशूको प्रतिनिधित्व गर्दछ भने यहाँ नोकरहरू भनेको छ नि, उनीहरू चाहिँ तपाईँ र हामीहरू हौँ।
One servant got 5, one got 2 talents, and one servant got 1 talent.
एकजनाले 5वटा सिक्का पाएको थियो, अर्कोले 2टा सिक्का पाएको थियो र अर्कोले एउटा सिक्का पाएको थियो।
Now I want us to understand that a talent or a bag of gold was very wealthy, it was a lot of money, a lot of value.
यो यहाँ लेख्ने चाहिँ सुनको सिक्का एउटा दुईटा भनेर भनेको छ, तर एउटा भने एउटा पोका हुन सक्छ। यो एकदमै प्रशस्त धेरै दौलत हो यो।
And I want us to understand that every servant received a talent, or 2, or 5. Everyone received something.
यसको अर्थ चाहिँ के हो भने यहाँनिर सबै तिनैजनाले केही न केही पाएको छ। यसको अर्थ हामीसँग पनि सबैसँग परमेश्वरबाटको केही न केही छ।
And notice one more thing here, it's very important.
अब अर्को कुरा पनि ख्याल गर्नुहोस् ल, यता मलाई सुन्नुहोस् है, दायाँ बायाँ कुरा नगर्नुहोस् ल।
Everyone received according to their ability.
अब यहाँनिर किन धेरै थोरै दिएको छ भनेर हामी सोच्न पुग्यौँ भने यसको मतलब चाहिँ के हुन सक्छ भने जसको जुन योग्यता छ त्यही अनुसारको कुराहरू दिइन्छ।
What Jesus is saying here is that every one of us has received a gift from the Lord.
अनि येशू प्रभुबाट हामी सबैजनाले केही न केही वरदानहरू अवश्य पाएकै छौँ।
We all have been blessed with talents. We all have been blessed with gifts.
अब हामीले सुनका सिक्का जस्तै अथवा प्रतिभाहरू पनि पाएका छौँ र हामीले कति वरदानहरू पनि पाएका छौँ।
And He expects us to use the gifts to multiply the gifts and bless other people.
अब त्यो हामीसँग भएको परमेश्वरबाट आएको दान वरदानहरू प्रयोग गरेर धेरै बनाउने अनि अरूको सेवाको निम्ति त्यो प्रयोग गर्ने।
Because the Master, Jesus, will return soon and we will have to give account what we've done with our gift.
किनभने येशू प्रभु फर्केर फेरि हामीलाई लिन आउँदै हुनुहुन्छ अनि हामीले उहाँलाई हामीलाई जिम्मा दिनुभएको कुराहरू बुझाउनु पर्नेछ।
If you are writing notes, write this principle.
यो सिद्धान्त तपाईँले लेख्नुहोस् है, यदि नोट लेख्दै हुनुहुन्छ भने ल।
God gave us everything we need to do everything He wants.
अब यहाँ सुन्नुहोस् है, परमेश्वरले हामीलाई सबै कुराहरू दिनुभएको छ, जुन कुराहरू परमेश्वरले हामीबाट चाहनुहुन्छ।
God gave you everything you need to do everything He wants.
तपाईँलाई तपाईँको आवश्यक पर्ने सबै कुराहरू परमेश्वरले दिनुभएको छ, जुन कुरा परमेश्वरले तपाईँबाट लिनुहुन्छ। फेरि
The Master gave His wealth to His servants and asked them to put it into business, into the market, and to multiply it.
परमेश्वरले अथवा मालिकले यहाँनिर केही कुरा दिएको छ र त्यो व्यापारमा प्रयोग गरेर त्यसलाई वृद्धि गरेर फेरि त्यसलाई चाहिँ बढाउनु पर्नेछ।
God has blessed us with talents and gifts so we can carry on the mission of God in the world.
अब हामीले हाम्रा प्रतिभा जो परमेश्वरबाट आएको छ वरदानहरू त्यो प्रयोग गर्नुपर्नेछ र संसारमा लागू गरेर वृद्धि गर्नुपर्नेछ।
And what's the mission of God in the world?
संसारमा परमेश्वरको काम के होला?
In Luke chapter 4, verses 18 and 19,
लुका 4:18 र 19।
we will read it in your language so we save time.
ल म हाम्रै बुझ्ने नेपाली भाषामा पढ्नेछु। 4 परमप्रभुका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन।
Hallelujah.
Hallelujah.
That is the mission of Jesus.
हो, येशूको काम पनि यही हो,
And that is the mission of His church.
उहाँको मण्डलीको काम पनि यही हो,
And that is the mission of every Christian.
हर एक विश्वासीहरूले गर्नुपर्ने काम पनि यही हो,
To preach the gospel to the poor,
गरिबहरूलाई सुसमाचार सुनाउनु,
to heal the brokenhearted,
साथै टुटेका हृदय भएकोहरूको चङ्गाई गर्न,
to proclaim freedom for captives,
अनि बन्धनमा परेकाहरूलाई स्वतन्त्र गराउन,
and recovery of sight for the blind,
साथै नै दृष्टिविहीनहरूलाई दृष्टि दिन,
to set the oppressed free,
अनि साँच्चै नै अत्याचारमा परेका थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन,
and to proclaim the year of the Lord. Hallelujah.
अनि साँच्चै नै परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गर्न। हालेलुया।
That is what God wants us to do.
यही कुरा हो, यही काम हो जो तपाईँ र मबाट परमेश्वरले चाहनुहुन्छ।
To wait and be ready for the return of Christ,
अब पर्खिनुहोस् र तयार भएर पर्खिनुहोस्, येशूको आगमन नजिक छ।
but to work while we wait.
तर जब पर्खिबस्दाखेरि पर्खिरहने होइन, काम गर्दै पर्खिने हो।
Hallelujah.
Hallelujah.
We are not called to stand around and do nothing with our gifts.
अनि वरदानहरूलाई प्रयोग नगरिकन ए सुतिरहनका लागि बोलाइएको होइनौँ हामी।
God blessed us with so many gifts and we have to put them into use.
अनि साँच्चै नै परमेश्वरले प्रशस्त दान वरदानहरूले हामीलाई भर्नु भएको छ, यसलाई सबैले प्रयोग गर्नै पर्नेछ।
God is a working God.
परमेश्वर काम गरिरहने परमेश्वर हुनुहुन्छ।
Jesus was working when he was on this earth.
जब संसारमा येशू प्रभु यो धरतीमा हुनुहुन्थ्यो, उहाँले निरन्तर निरन्तर काम गरि नै रहनुभयो।
Christians must also be working.
त्यसकारण इसाई अथवा क्रिस्चियनहरू जो हामी हौँ, हामीले पनि काम गर्नै पर्छ।
We are not called to be lazy.
हामी अल्छे हुनको लागि बोलाइएको होइन,
We are called to be hard-working followers of Jesus.
हामी कठिन परिश्रमको निम्ति बोलाइएकाहरू हौँ।
Because there is so much work to be done in the world.
संसारमा यस्ता धेरै धेरै कामहरू छन् जो अधुरो छन्, त्यो गरि नै पर्नेछ।
Hallelujah.
Hallelujah.
So today I want to challenge you.
म तपाईँलाई चुनौती दिन चाहन्छु आजको दिन।
Because you may say, what gifts, what talents do I have?
होइन, मसँग चाहिँ के कस्ता खालका वरदानहरू छ र के कस्ता खालका प्रतिभाहरू र योग्यता छन् त मसँग?
Maybe you think you're too young or too old.
हुनसक्छ जवान भाइ बहिनीहरूले पनि र वृद्ध आमा बुवाहरूले पनि
Maybe nobody told you that you have a gift.
तपाईँहरूलाई कसैले पनि नभनेको हुनसक्छ जो तपाईँहरूसँग भएको वरदान जो परमेश्वरबाट दिएको छ।
Maybe you never realized that God gave you a talent or two or five.
हुनसक्छ तपाईँसँग 2, 3, 5वटा प्रतिभाहरू यो वरदानहरू हुन सक्दछन्।
According to the Word of God, everyone received a gift or more.
कसैले तपाईँलाई नभने पनि परमेश्वरले प्रशस्त दान वरदानहरू तपाईँलाई दिनुभएको छ।
So we're going to make a list of all the gifts that we receive from God.
अब कम्तीमा पनि केही वरदानहरूको बारेमा हामी चर्चा गर्नेछौँ जो परमेश्वरले हामीलाई दिनुभएको छ।
Because after this session, after this meeting, you will go home realizing that you have a lot of gifts.
अब यसपछि जब सभा सकेर घर जानुहुन्छ अनि तपाईँले विचार र महसुस गर्नुहुनेछ, हो त नि साँच्चै मसँग पनि यो वरदान त छ त हौ, यस्तो हुनेछ क्या।
Are you ready?
तयार हुनुहुन्छ हजुर?
Are you ready? Hallelujah.
Hallelujah.
Number one, tangible gifts.
एक नम्बरमा चाहिँ कुन वरदान भन्दा हामीले थाहा पाउने, छुने, हामी देखिने वरदानहरू, प्रत्यक्ष वरदानहरू।
I'm going to read the list of tangible gifts and you recognize them in your own life.
अनि तपाईँको जीवनमा पनि थाहा पाउनुहुनेछ जब जब म भन्दै गर्छु नि, विचार गर्दै रहनुहोस् ल, अहिले ठ्याक्कै आइहाल्छ। अब
The gift of life,
जीवनको वरदान,
the gift of family,
परिवार पनि तपाईँको वरदान हो।
the gift of an able body,
अनि यो जो शरीर छ नि, यो पनि परमेश्वरको वरदान हो।
the gift of hair.
अनि यो कपाल, यो पनि वरदान हो।
Some have more hair, some have less.
अलिकति मेरो जस्तो कसैको थोरै होला, कसैको धेरै होला।
Intellectual capacity,
अब बुद्धिको वरदान, तीक्ष्णता, बौद्धिक तीक्ष्णता।
the ability to inhale air and process and retain oxygen so your blood works through your body.
सित्तैमा हावा खान्छौँ हामी, पैसै नतिरिकन अक्सिजन खाने, भित्र अक्सिजन लिने, अनि अक्सिजनले रगत सफा गर्ने र बाँच्ने। हावा सित्तैको वरदान।
Hallelujah.
Hallelujah.
The gift of heart,
यो हृदयको वरदान, हाम्रो फोक्सो,
the gift of lungs, hands and arms and feet and an entire body that God gave you.
अनि हाम्रो हात खुट्टा भएर र शरीरका शिरदेखि पाउसम्मका सम्पूर्ण अङ्ग प्रत्यङ्ग परमेश्वरको वरदान हो। हालेलुया।
So many wonderful gifts.
हामीसँग यस्तो अद्भुत वरदानहरू छन्।
The gift of memory,
स्मरण शक्ति,
the gift of reading the Word of God,
परमेश्वरको वचन पढ्ने वरदान,
the gift of time. Time.
अब समय दिएको छ हामीलाई, समय पनि वरदान हो।
Listen, no matter where you are in the world,
तपाईँ संसारको जुनसुकै कुनामा किन नहोस्, जहाँ भए पनि,
whether you're American or Asian or African or European, no matter where you are in the world,
चाहे तपाईँ अमेरिकन, एसियन, युरोपियन, अफ्रिकन जोसुकै हुनुभए पनि
every week we get equal amount of time.
सबैजनालाई उति नै समय दिएको छ।
168 hours every week.
हरेक हप्ता 7 दिनमा कति रे?
How many hours? 168 hours.
Yes.
एक सय कति? 68 घन्टा। सबै मान्छेले त्यति नै अरे एक हप्तामा।
That's a gift from God.
हो, त्यो समय पनि परमेश्वरबाट आएको वरदान हो।
You cannot add or subtract from that number.
अब त्यो समय छ, त्यसलाई तपाईँ घटाउन पनि सक्नुहुन्न, जोड्न र बढाउन पनि सक्नुहुन्न।
God gave us the gift of time, 168 hours every week of our life.
हरेक हप्ताको 168 घन्टा तपाईँ म हामी सबैलाई दिएको छ।
So the question is,
प्रश्न यस्तो हुन सक्छ,
how do you use that time?
होइन हौ, यो समयलाई चाहिँ कसरी सदुपयोग गर्ने त बरै?
It's a gift.
यो वरदान हो हुन त।
You can use it or waste it.
यसो सुन्नुहोस् है, यो समयलाई त्यत्तिकै खेर फाल्न पनि सक्नुहुन्छ र हर एक एक पललाई सदुपयोग पनि गर्न सक्नुहुन्छ।
We can be on our mobile phones, wasting our time all the time, hours and hours.
घन्टौँसम्म मोबाइलमा tap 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 गर्दै सक्नु पनि सक्नुहुन्छ तपाईँ,
Or maybe we can go to work.
अथवा तपाईँ कुनै न कुनै काम गर्न पनि जान सक्नुहुन्छ।
Maybe we can go help someone in need.
कोही कोही जरुरत र खाँचोमा परेकोहरूलाई सहायता गरेर पनि सक्नुहुन्छ त्यो समयलाई सदुपयोग गर्न।
Maybe we help building the building of the church.
अनि मण्डलीको कुनै न कुनै कामलाई, यो बनाउने कामलाई सहायता गरेर पनि समयलाई सदुपयोग गर्न सक्नुहुन्छ।
How do we use the time?
तपाईँमा भर पर्छ यो समयलाई कसरी तपाईँ सदुपयोग अथवा प्रयोग अथवा काममा लाउँदै हुनुहुन्छ।
If you look at the list that I just gave you,
मैले भन्दै गरेको कुरा जब तपाईँ सम्झनुहुन्छ, सुन्दै हुनुहुन्छ,
do you feel blessed with tangible gifts from God?
अहिले भर्खरै नि भनेको वरदानहरूको विषयमा कस्तो लागिरहेछ? हो कि होइन भन्नु त? छ कि छैन?
Hallelujah.
Hallelujah.
Number two,
2 number,
intangible gifts.
अब यो चाहिँ छुन नसकिने अथवा भावनात्मक भन्छ यसलाई।
The gift of integrity and honor.
अब यो इमान्दारिता र आदरको वरदान,
The gift of just natural abilities like a musician.
अब स्वाभाविक जन्मिँदै लिएर आएको अथवा मानिस भएर पाएको वरदान। मानिलिउँ कोही चाहिँ सङ्गीतकार छ,
The gift of love.
प्रेम गर्ने वरदान,
The gift of hope.
आशा गर्ने वरदान,
The gift of community. We belong to a community together.
अनि एउटा समुदाय पनि हाम्रो निम्ति वरदान हो। समुदायमा हामी रहन्छौँ।
Hallelujah.
Hallelujah.
We all have tangible gifts and intangible gifts.
हामीले देख्न सुन्न सकिने प्रत्यक्ष अनुभव गर्ने र न त्यसरी प्रत्यक्ष होइन, यसरी विचार गर्दा हो त नि भनेर थाहा पाउने, यो छुन नसक्ने देख्न नसकिने वरदानहरू।
But the good news is you still have more gifts.
अब यो त भयो भयो हामीले जान्यौँ, तर त्योभन्दा अझ अरू बढ्ता वरदानहरू बाँकी नै छन्।
Number three, spiritual gifts.
सुन्नुहोस् है, हामीसँग जो छन् त्यो चाहिँ आत्मिक वरदानहरू हुन्।
The gift of faith.
विश्वासको वरदान,
The gift of supernatural gifts.
अलौकिक ईश्वरीय वरदान,
The gift of the Holy Spirit.
पवित्र आत्माको वरदानहरू,
The gift of prayer.
प्रार्थनाको वरदान,
The gift of prophecy.
अगमबाणीको वरदान,
The gift of healing.
चङ्गाई गर्ने वरदान,
The gift of preaching.
प्रचार गर्न जान्ने वरदान,
The gift of spiritual leadership and pastoral leadership.
अनि आत्मिक वरदान जसलाई पास्टरको वरदान पनि भनिन्छ।
Oh, there are so many spiritual gifts that we have.
हामीसँग यस्ता थुप्रै थुप्रै आत्मिक वरदानहरू छन्।
But the secret is that we use the gifts, not waste the gifts.
हामीले यसको रहस्यको कुरा चाहिँ के हो भने हामीले बुझ्नै पर्ने चाहिँ हामीले यसलाई काममा ल्याउने, नाश गर्ने र खेर फाल्ने होइन।
Hallelujah.
Hallelujah.
Praise God.
एक हालेलुया दिउँ त फेरि। Hallelujah.
And going back to the parable, we see that these servants received talents or gifts from the master.
अब फेरि हामी अघिको सुनको सिक्कैतिर फर्केर जाउँला, जो चाहिँ मालिकले नोकरलाई छोडेको कथा हामीले आदिकल जो छोडेका थियौँ।
And I noticed something.
अब यसमा केही कुरा विचार गर्नुहोस्, नसुतिकन है त।
The servant who had received 5 and the one who received 2,
अब यता सुन्नुहोस् ल, यता सुन्नुहोस् ल। कसैले 5वटा सिक्का पाएका, कसैले 3टा सिक्का पाएका।
They immediately activated the gifts.
तिनीहरू त तुरुन्तै त्यो सिक्कालाई काममा लाउन थालिहालेछन्।
They took the talents, they took the gifts, and they went into the marketplace and invested the money.
बजार त्यो सिक्काहरू लियो, लिनु बित्तिकै बजारमा कुदी गयो लगानी गर्नुको निम्ति। कहाँ बस्यो र चुप लागेर ए तेरिका काममा उफ्रेर लागिहाल्यो।
They jumped into action. They were willing to take risks.
उनीहरूले एउटा जोखिम उठाउन तयारी पनि भए।
They were not comparing their gifts to each other.
उनीहरूले ए मलाई थोरै उसलाई धेरै भनेर जाँच्न दाँच्न थालेन।
They wanted to work while they waited for the master to return.
अब उनीहरू चाहिँ काममा लगिहाल्यो। अब मालिक आएर फेरि हामीलाई माग्छ भनेर उनीहरूले काममा लाउन थालिहाल्यो।
But the servant with one talent,
अब अर्को दुःखको कुरा चाहिँ के छ भने त्यो एक सिक्कावाला त्यो च्याङ्बाले चाहिँ नि के गरेछ भने नि,
he was afraid.
हो त्यो मान्छे त डराएछ,
He was lazy.
पक्कै पनि ऊ लोते र अल्छे नै हो।
He didn't want to take any risks.
ऊ त्यो जोखिम उठाउन तयार भएन।
He knew that the master is coming and he's expecting.
उसलाई थाहा थियो मालिक आउँछ र केही न केही कुरा मसँग आशा गर्छ भन्ने कुरा त थाहा भएकै हो।
So he had an idea.
अब उसले एउटा उपाय निकाल्यो, जुक्ति निकाल्यो।
I'm going to dig a hole and I'm going to hide the talent in the hole until the master comes back.
अब म चाहिँ झ्याप्पसँगले खाडल खन्छु, खाडल खनेर त्यो सिक्काको पोको थैलो एउटा झ्याप्पै लुकाउने हो।
And while the servant with 5 and the servant with 2 were busy working, doing something, multiplying the talents, the one
पाँचवटा पाउने र दुईटा पाउने चाहिँ लगानी गर्यो अनि काममा व्यस्त भयो। त्यो लगानी लगाएपछि त त्यो खट्नु पर्यो नि त, यता घाटा हुन्छ कि भन्ने उनीहरू, यता डुब्छ कि भन्ने बिच व्यस्तको व्यस्त, यता दौडिरहेछ उता दौडिरहेछ, दुईजना चाहिँ
with one talent was just waiting.
एक सिक्कावाला अब के गर्दैछ, पर्खिरहेछ चुपचापसँग।
I want to tell you something here.
यता हेर्नुहोस् ल, म एउटा कुरा यहाँ भन्न लागेको, यता एकछिन हल्ला नगर्नुहोस् है आमाहरू ल।
The Bible gives us positive examples and negative examples.
बाइबलमा यस्ता थुप्रै उदाहरणहरू छन् जो सकारात्मक उदाहरणहरू र नकारात्मक उदाहरणहरू दुवै।
This is what we're supposed to do. This is what we're not supposed to do.
यो तिमीले गर्नै पर्छ र यो तिमीले गर्नै हुँदैन।
Hallelujah.
Hallelujah.
How many are grateful that the Bible is teaching us in every detail of our life?
तपाईहरु कतिजना धन्यवादी हुनुहुन्छ कि बाइबलले हामीलाई धेरै कुराहरूको विवरण एक एक गरी दिँदछ।
I want to tell you that it is not because of your worthiness that you receive gifts.
यो होइन कि तपाई योग्य हुनुहुन्छ अनि परमेश्वरले तपाईलाई वरदानहरू दिनुभयो।
It's God's grace that He gave you the gifts that you have.
यो चाहिँ परमेश्वरको अनुग्रह हो, उहाँकै अनुग्रहको कारण हामीलाई वरदानहरू दिएको छ।
I want to give you one more important principle.
अब अर्को एउटा विशेष र महत्त्वपूर्ण सिद्धान्त म तपाईहरुको बीचमा बोल्न लागेको छु है।
Don't act inferior because of your talent.
तपाईको यो जुन प्रतिभा अथवा वरदानहरू छ यससँग यस्तो खालको व्यवहार नगर्नुहोस् कि
But also, don't act superior because of your talent.
अब डराएर होचेर सानो भएर केही गर्न सक्दिनँ भनेर पनि होइन, ए म त सबै कुरा गर्न सक्छु भनेर हिरो पल्टेर पनि नगर्नुहोस् है।
Because it is God that gives all of us the gifts that we have.
यो वरदान भनेको त तपाईँ र मद्वारा होइन, यो चाहिँ सिधै परमेश्वरबाट आएको हो, हामीद्वारा होइन।
Amen? It was the master who gave his wealth to the one with 5 and 2 and 1.
अनि त्यहाँनिर सिक्काको कथा छ,
It is God who gives you and us all the gifts.
हो त्योसँग तुलना गर्दै परमेश्वरले पनि हामीलाई विभिन्न किसिमका वरदानहरू दिनुभएको छ।
And I want to give you one more principle. Talent, your gift was given to you for the benefit of other people.
अब एकछिन म चुप्प लाग्न आउँछु ल। वरदानहरू चाहिँ नि आफै मपाई हुनको लागि होइन, हामीसँग भएको जो वरदानहरू उहाँले भन्नुभयो नि तिनवटा खाले, त्यो चाहिँ अरूको लागि, अरूको सेवाको लागि प्रयोग गर्नको लागि है, आफै फुल्लिनको लागि मसँग वरदान छ भन्नको लागि होइन रहेछ है। धेरैपल्ट यो यस्तो भएको छ।
We read this in 1 Corinthians chapter 12.
पहिलो कोरिन्थी 12 अध्याय 4 देखि।
There are diversity of gifts, but the same Spirit.
अब एउटै आत्माद्वारा विभिन्न वरदानहरू,
There are differences of ministries, but the same Lord.
एउटै प्रभु, धेरै विभिन्न वरदानहरू,
And there are diversities of activities, but it is the same God who works all in all.
अनि विभिन्न किसिमका वरदानहरू छन्, तर दिनुहुने चाहिँ एउटै परमेश्वर अथवा पवित्र आत्मा हुनुहुन्छ।
But the manifestation of the Spirit is given to each one for the profit of all.
अब त्यो वरदानहरूको काम चाहिँ, वरदानले चाहिँ यसरी काम गर्दछ कि जसको कामद्वारा सबैलाई र अरूलाई भलाइ हुँदछ।
All the gifts that we have are for the benefits of others.
हामीसँग भएको सबै दान वरदानहरू अरूको फाइदाको लागि हो।
So it is my prayer today that we shall use the gifts, the talent, to bless other people in our life.
म यो विश्वास गर्छु, आशा गर्छु कि यहाँसँग भएको सबै दान र वरदानहरूद्वारा अरू मानिसहरू आशिषित र लाभान्वित हुन सकुन्।
Going back to the parable, the master returned one time.
फेरि अर्को कथामै फर्केर जाउँ, अघिको सुनको सिक्कामा। अब मालिक फर्केर आउँदछन्।
So now the servants have to come to give account.
सुन्नुहोस् है, अब नोकरहरूले मालिकलाई आफूले कमाएको कुरा, आफूलाई दिएको जिम्मेवारी फेरि मालिकलाई फिर्ता दिने समय आउँदैछ।
So the one with 5 talents comes to the master, and the master is asking, what have you done with my gifts?
अब 5वटा सिक्का पाउनेसँग यस्तो हुन्छ र अब उनले मालिक र उनको विषयमा के हुन्छ त?
And the servant says, you gave me 5 talents, I put them into business, and I multiplied, and now I have 5 more talents.
जब मालिकले माग्दछ तिमीसँग भएको के छ भन्दा, हो मलाई तपाईँले 5वटा सिक्का दिनुभएको थियो, मैले यसलाई व्यापारमा लगाएँ र यसलाई वृद्धि गरेर 10वटा बनाएँ मालिक भन्छ।
And the master says, well done, good and faithful servant. Come into my rest.
मालिकले यसो भन्छन्, स्याबास, असल नोकर, असल र भलो नोकर, त विश्वासयोग्य र असल नोकर, तैँले राम्रो काम गरिस्, अब मसँग मेरो आनन्दमा तँ सहभागी हुन आइज।
And the servant with 2 talents comes, and the master is asking, what have you done with the talents I gave you?
दुईटा सिक्का पाउने जसलाई दिएको थियो उसँग पनि मालिकले गएर भन्दछन्, तँसँग के छ, खै मैले दिएको ल।
And the servant says, you gave me 2 talents, I worked really hard, I multiplied them, and now you have 2 more talents in addition.
अनि उसले भन्छ, मलाई दुईटा सिक्का दिनुभएको थियो, मैले लगानी गरेँ, म कडा परिश्रम मैले गरेँ, अनि दुईटामा दुईटा वृद्धि गरेर यी चारवटा भयो, ल लिनुहोस्।
But now the master turns to the servant with 1 talent.
अब कथाले दुखद मोड लिँदैछ है यहाँ। अब एक सिक्का मात्रै पाउनेछ यसो फर्केपछि,
And what have you done with the talent that I gave you?
हौ च्याङ्बा, एक सिक्का दिएको थिएँ नि, के छ भनेर सोध्नुहुन्छ, सोध्छ मालिकले।
And the servant says, I knew you're a hard master.
नोकरले यसो भन्छ, मलाई थाहा छ तपाईँ एकदम कठोर मालिक हुनुहुन्छ,
So I dug a hole in the ground and I hid the talent in the ground. Now here is your talent back.
मैले त्यस कारणले तपाईँले दिएको त माटोमा गाडेर आएँ नि, ल्याप्पै गाडेर निकाल भनेर थपक्क निकालेर दिन्छ।
When the master heard that answer from that servant,
उसबाट त्यो उत्तर पाएपछि जब त्यो उत्तर पाउँछ अनि मालिकले के गर्छ?
the master got angry and said, you wicked and lazy servant.
ए अधर्मी र अल्छे नोकर,
You knew that I am a hard master. You knew that I'm asking you to work and multiply, yet you just hid the talent.
तँलाई थाहा थियो कि म कठोर र कडा खालको स्वभावको मालिक छु, त्यस्तो जानेको भए तैँले लगानी गरेर कडा परिश्रम गरेर बढाउनु पर्थेन, तैँले त्यसो गर्दैन थिइस् त।
And the master says to his other servants,
अब अरू नोकरहरूलाई मालिकले यसो भन्छन्,
So take the talent from the one and give it to the ones who already made more talents.
अब जोसँग त्यो एउटा थियो त्यसलाई खोस, त्यसबाट खोस, अर्कोसँग जोसँग धेरै छ तिनीहरूलाई दिइहाल।
In other words, take that one talent from the lazy servant, give it to the hard-working servant with 10 talents.
अर्को शब्दमा भन्यो भने त्यो एउटा मात्र जसलाई सिका दिएको थियो त्यो लिएर जससँग धेरै छ उनीहरूलाई दिइहाल।
And I want to give you a final principle here.
अब यहाँ अन्तिम एउटा यस्तो खालको सिद्धान्त म यहाँलाई बताउन गइरहेको छु।
God rewards faithfulness.
परमेश्वर विश्वास योग्यहरूलाई इनाम दिनुहुन्छ। आमेन।
Hallelujah.
Hallelujah.
God rewards faithfulness.
विश्वास योग्य मानिसलाई, विश्वास योग्यतालाई परमेश्वरले इनाम दिनुहुन्छ।
God wants us to be faithful in what He called us to do.
हामीलाई जे गर्नको निम्ति बोलाइएको छ त्यसमा हामी विश्वास योग्य हुनै पर्छ।
Whether we have 5 talents or gifts or only one, we must be faithful and work for God.
चाहे हामीसँग पाँचवटा होस् चाहे एउटा होस्, हामीले त्यस अनुसारको काम गर्नै पर्छ।
God will evaluate your level of faithfulness based on what you've done with your gifts.
अनि परमेश्वरले तपाईँको विश्वास योग्यता र तपाईँको योग्यतालाई जान्नुहुन्छ र त्यही अनुसारको जिम्मेवारी तपाईँलाई दिनुहुन्छ।
How many are grateful that God does not count how many gifts you have, but how much you've used them in your faithfulness?
अब परमेश्वर कतिजनाले चाहिँ यसरी विचार गर्न सक्नुहुन्छ के कसो अलमलमा पर्नु भएको हुनसक्छ, तर यहाँनिर परमेश्वरले तपाईँसँग भएको वरदान धेर थोर जे भए पनि तपाईँ कति विश्वासयोग्य हुनुहुन्छ यो चाहिँ उहाँले विशेष गरी विचार गर्नुहुन्छ र त्यस अनुसार काम गर्नुहुन्छ।
This is what I desire for my life and for my family.
मेरो परिवार र मेरो लागि पनि म यस्तै किसिमले विचार गर्दछु कि
I want to hear the sweet words of Jesus.
म यस्तो किसिमको मिठो कुरा येशूले भन्नुभएको म चाहन्छु।
Well done, good and faithful servant.
स्याबास, विश्वासयोग्य र असल नोकर।
Hallelujah.
Hallelujah.
How many want to hear that word from Jesus when you go to heaven?
जब स्वर्गमा हामी पुग्छौँ त्यति बेला यस्तै खालको येशूबाट आएको वचन कतिजना सुन्न चाहनुहुन्छ? हात उठाउनुहोस् एकताल।
Hallelujah. Well done, good and faithful servant.
स्याबास, विश्वासयोग्य र असल नोकर,
You have been faithful over a few things.
सानो कुरामा विश्वासयोग्य भइस्,
I will make you ruler over many things.
अब म तँलाई धेरै कुराहरूको अख्तियारी दिनेछु, जिम्मेवारी दिनेछु।
Enter into the joy of the Lord.
अनि साँच्चै नै परमप्रभुको आनन्दमा सहभागी हुनको निम्ति।
Hallelujah. That's what's waiting for us.
hallelujah. औ यही कुरा पर्खिरहेको छौँ हामी।
That's how Jesus is going to receive us upon his return.
अनि साँच्चै नै उहाँको दोस्रो आगमनको समयमा उहाँसँगको भेटमा, उहाँसँगको बसाइमा हामी यही कुराहरू पाउनेछौँ।
That's the message that I desire for every one of you to hear when Jesus comes back.
अब सबै यहाँ जो जो हुनुहुन्छ उहाँहरू तपाईँहरू प्रत्येकले यही कुरा पाउनु भएको आशा र विश्वास गर्न चाहन्छु, गर्दछु म।
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. Well done, good and faithful servant.
स्याबास, विश्वासयोग्य र असल नोकर।
Maybe the work is hard every single day,
साँच्चै नै हर एक दिन काम र जीवन बडो कठिन छ,
but we must remain faithful in the calling that God gave us.
तर पनि हामी विश्वासयोग्य भइ नै रहनुपर्छ।
Maybe it's hard to wake up every morning and get ready to take care of your family.
साँच्चै नै बिहान जुरुक्कै उठ्ने र परिवारको निम्ति काम गर्नै पर्छ।
But they are a gift from God, and you ought to remain faithful and take care of your family.
अनि साँच्चै नै अर्को एउटा कुरा जान्नुपर्छ कि तपाईँको परिवारको निम्ति भरोसा गर्नुपर्ने हाम्रो परमेश्वर हुँदै हुनुहुन्छ।
Maybe it's hard for the pastor to work a job and prepare a message every single weekend to preach.
साँच्चै नै हरेक हप्ता वचन प्रचार गर्नको निम्ति पास्टरले कठिन परिश्रमका साथ वचन तयार गर्नुपर्छ।
But God is saying, remain faithful because I will reward you.
अनि तर परमेश्वर यसो भन्नुहुन्छ, विश्वासयोग्य हो, म तिमीसँग छु।
Hallelujah.
Hallelujah.
There is a reward coming for us.
अनि हाम्रो निम्ति त्यो इनामले पर्खिरहेको छ।
If we remain faithful in the calling of God.
यदि परमेश्वरको बोलावटमा हामी इमान्दार भइरह्यौँ भने, विश्वासयोग्य भइरह्यौँ भने, Hallelujah.
Hallelujah. Before I conclude, I want to give you just a couple of examples of faithfulness.
अब विश्वास योग्यताको बारेमा एक दुईवटा उदाहरण दिएर हामी सक्नेछौँ ल।
Hallelujah.
Hallelujah.
Recently, I was in Pakistan doing ministry.
केही समय अगाडि भर्खरै नेपाल आउनुभन्दा पहिला म पाकिस्तानमा थिएँ सेवकाईको काममा।
And while I was there, I received a message from back home from a family that wanted to sponsor a slave family to be rescued.
यस्तो मलाई सेवकाईको दौरान यस्तो खालको खबर आएको थियो कि त्यहाँ एउटा बन्धक बनाइएका एउटा दासताको अवस्थामा रहिरहेका ठुलो परिवार छ।
Part of our ministry in Pakistan is to rescue slave families from brick factories.
अनि त्यहाँ यो इँटा फ्याक्ट्रीमा भएका त्यहाँ बन्धक जस्ता बनाइएका थुप्रै मजदुरहरूलाई हामीले त्यसबाट चाहिँ निकाल्नु पर्ने थियो, दासको यो स्वतन्त्र गराउनु पर्ने थियो।
And a few months ago, a family on our team in Pakistan, that's part of one of our churches,
हाम्रो चर्चको एउटा जुन सेवकाईको भाग त्यहाँनिर एउटा सानो टिम 3 महिना अगाडि त्यहाँ गएको थियो।
went and visited a brick factory and met this young family with 5 girls.
5वटा बच्चा भएको एउटा जवान मानिससँग उहाँहरूले भेट्नुभयो।
The young
त्यति बेला भर्खर त्यो भर्खर जन्मेको 1-2 दिनको मात्रै बच्चा थियो।
they were expecting a boy. After 4 girls, they wanted a boy, but they had another girl.
अब हेर्नुहोस् है, छोरा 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 भन्दा पाँचवटा पाँचवटा छोरी नै भएछ। उनीहरूले आशा छोरा गरेको, तर त्यस्तो अवस्थामा थियो उनीहरू।
But this young family from the brick factory said to our team,
अनि त्यो मानिसको विषयमा हामीसम्म जानकारी आयो।
it doesn't matter whether it's a boy or girl, what's important is that one day, maybe God will rescue us so we shall be free.
अनि साँच्चै नै हामी यो जान्दछौँ, चाहे छोरा होस् चाहे छोरी होस्, परमेश्वरले उहाँको समयमा हामी सबैलाई स्वतन्त्र पार्नुहुन्छ।
So our team told them, maybe you should name your little baby Leah.
अनि हामीले एउटा निर्णय गर्यौँ कि उनको नाम लिया भनेर राखौँ।
Now that's my wife's name.
त्यो चाहिँ हाम्रो पास्टर बुवाकै श्रीमतीको नाम रहेछ है।
My wife's name is Leah.
उहाँको श्रीमतीको नाम पनि लिया रहेछ, त्यही नाम त्यहाँ राख्ने निधो गरियो।
So the slave family is asking, why should we name our baby girl Leah?
अनि हाम्रो टिममा एउटा छलफल भयो कि लिया नै त्यो नानीको नाम किन राख्ने त?
And our pastoral team said, well, her husband, Pastor Ben, has a ministry that rescues people from slavery.
अनि किनभने लिया गुरुआमाको श्रीमान पास्टर बेन चाहिँ त्यो समुदायलाई त्यो अवस्थाबाट छुटकारा गराउन, स्वतन्त्र गराउनको निम्ति काम गरिरहनु भएको छ।
And if you remain faithful to God, even in the brick factory,
यदि ती मानिसहरू इँटा कारखानाको त्यस्तो अवस्थामा पनि यदि विश्वासयोग्य भइरह्यो भने,
and maybe if you name your baby Leah, maybe this is prophetic and God will do a miracle and rescue you from slavery.
अनि साँच्चै नै यो नानीको जो लिया उनीहरूको पुरा बाबुआमा पुरा परिवारलाई साँच्चै नै स्वतन्त्र गराइनेछ। यो चाहिँ एउटा अगमबाणीयुक्त वचनको रूपमा नै हुनेछ यो नाम।
This was some months ago, but now, just last week, I was in Pakistan finishing ministry.
त्यो चाहिँ भर्खर केही महिना अगाडिको कुरो अघि मैले भनेको, अहिले मैले भनेको, तर अर्को घटना जो एक हप्ता अगाडि जो यहाँ नेपाल आउनुभन्दा अगाडिको कुरा।
Listen how amazing God is.
अब सुन्नुहोस् है, परमेश्वर कति अद्भुत हुनुहुन्छ, उहाँको काम हेरौँ ल, एकचोटि सुनौँ है।
On the last day in Pakistan,
पाकिस्तानमा म रहने अन्तिम दिन
my wife Leah sends me a message.
अब मलाई मेरो श्रीमती लियाले एउटा सन्देश पठाइन्।
She said, this family, friends of ours, asked if they can sponsor a family to be rescued from slavery.
अब यहाँ सुन्नुहोस् ल, कसैले त्यो लियाको बुवामा जो बन्धक बनाइएको जस्तो अवस्थामा थिए, 5वटा छोराछोरी छोरीहरू मात्र भएको, भर्खरै सुत्केरी भएको परिवारलाई, तिनीहरूलाई त्यो ब्रिक फ्याक्ट्रीमा जो तिर्नुपर्ने पैसा छ होइन, त्यहाँनिर बन्धक बनाएको थियो, उनीहरूलाई छुटाउनुको निम्ति कोही साथीहरू तयार भएका छन् भन्ने खबर आयो।
And I said, this is the last day, I'm busy, I have to fly to Nepal.
Nepal आउनुको निम्ति म आजै उड्नुपर्ने छ, म यति व्यस्त थिएँ, त्यति नै बेला त्यस्तो खबर आउँछ फेरि।
But I said, Let me be faithful and just try. We'll make some calls and let's see what we can do.
अनि ओ ल ल ठिकै छ, म यस्तो अवस्था हतार हतारमा छु, तैपनि म विश्वासयोग्य हुन चाहन्छु, म कोसिस गर्छु ल भनेर मैले भने।
So our local team in Pakistan made some calls, and now all of a sudden they said, if you have 2 hours, let's go and rescue this family from the brick factory. अन्तिममा त्यहाँका स्थानीय साथीहरूसँग सरसल्लाह भयो, अन्तिम 2 घन्टा मात्रै बाँकी रहेको छ, त्यति बेला त्यहाँ जाउँ न त एकछिन भएर, त्यहाँ सकियो भने उनीहरूलाई चाहिँ त्यो बन्धक अवस्थाबाट छुटौँ।
So
I go with the van, with the team, and we take the money so we can pay off their debt and rescue them.
अनि उनीहरूको ऋण तिर्नको निम्ति पैसा बोकेर गयौँ, अनि उनीहरूलाई त्यो बन्धक अवस्थाबाट उनीहरू उद्धार गर्ने निम्ति हामी तयार भयौँ।
Now, I met the husband, the wife, and 5 little girls.
अनि मैले त्यो बाउ चाहिँलाई, आमा चाहिँलाई र साना साना 3-5 जना नानीहरूलाई यसरी भेटेँ राखेँ।
It was a very hot day, 46 degrees Celsius.
हेर्नु, 46 डिग्री तापक्रमको एकदमै धेरै गर्मीको अवस्था, उनीहरूको काम चाहिँ इँटा भट्टामा गर्नुपर्ने छ।
The father was working making bricks, the mother was working making bricks, and all the kids, the little girls, were bringing the mud.
बाउ पनि इँटा बनाउँदैछ, आमा पनि इँटा बनाउँदैछ, ती साना साना नानीहरूले फेरि आमा बाउलाई सहायता गरिरहेका छन्।
And one of the girls carried the baby on her back.
अब उसको ढाडमा एउटा बच्चा बोकिरहेको छ आमा चाहिँले।
So we showed up and we told them, we have good news for you.
अनि उनीहरूलाई भेट्ने बित्तिकै भन्यो, तिमीहरूको लागि एउटा खुसीको खबर हामी लिएर आएका छौँ है।
Somebody wants to pay off your debt and make you free today.
अब आजै तिमीहरूको निम्ति तिमीहरूको ऋण कसैले तिर्दिनेछ र तिमीहरूलाई त्यो ऋणबाट मुक्त गराइँदैछ र तिमीहरूले त्यो ऋणबाट उद्धार पाउनेछौ भनेर मैले भने।
When the father heard that, he got on his knees.
जब उसको बाउ चाहिँ सुन्यो नि, सुन्नु बित्तिकै घुँडा टेकेर
Yes, and they started thanking God for the good news of freedom.
स्वतन्त्रताको लागि परमेश्वरलाई एकदमै हृदयदेखि धन्यवाद चढायो।
Now, I didn't know the story about the baby girl named Leah.
त्यो लिया भन्ने सानो बच्चीको परिवारको बारेमा मैले जब थाहा गरेँ,
But we paid off their debt and we put them on a truck and their belongings, and we took them out of the brick factory.
अनि सबै त्यहाँनिर उनीहरूको ऋण पनि चुक्ता गरियो, उनीहरूलाई आवश्यकता पर्ने केही सामानहरू पनि किनियो, अनि उनीहरूको परिवारलाई ट्रकमा चढाएर त्यो इँटा फ्याक्ट्रीबाट निकालियो, उद्धार गरियो।
Hallelujah.
Hallelujah, Amen.
Hallelujah. And they were shouting, freedom, Azadi, freedom, freedom.
अब उनीहरूले भन्दै थिए त्यति बेला, हामी स्वतन्त्र भयौँ, हामी खुल्ला भयौँ, हामीले छुटकारा पायौँ।
We're walking away and they were shouting, Azadi, freedom.
अनि उनीहरूले बाटोमा जाँदै जाँदा भने हामी आजाद भयौँ, स्वतन्त्र भयौँ, खुल्ला भयौँ, अब हाम्रो ऋण छैन, हामीलाई कसैले बन्धक बनाउँदैन, हामीले यो ऋणबाट उद्धार पायौँ भनेर भन्दै रमाउँदै रमाउँदै गए।
Hallelujah.
Hallelujah.
So I asked the team, why is this family more happy than any other family that we rescued before?
मैले एउटा प्रश्न सोधेँ हाम्रो साथीहरूलाई, होइन यो चाहिँ परिवार किन अरू परिवारभन्दा अत्यन्तै खुसी छ त, के हो कारण?
Hallelujah.
Hallelujah.
And they told me the story.
एउटा यस्तो कथा भने उनीहरूको विषयमा।
You see, one of the couples from our leadership team in the church was faithful to go minister to the people in the brick factory.
अनि हाम्रो चर्चको एकजना विश्वासयोग्य अगुवा त्यो इँटा फ्याक्ट्री कारखानामा सेवाकाईको लागि जानुभएको थियो।
A family in America, friends of my family, were faithful to give money for the rescue of this family.
अनि त्यो परिवारको निम्ति, त्यो जुन त्यो अहिले बन्धकबाट छुटाएको परिवारको निम्ति अमेरिकामा भएको मेरो साथीको परिवारले ऋण तिर्नको निम्ति त्यो व्यवस्था गरेको थियो।
And my wife was faithful to connect and send a message and make this happen.
अनि मेरो श्रीमती विश्वासयोग्य भएर त्यो खबर चाहिँ तुरुन्तै मलाई पठाइहाल्नुभयो।
And even for us, on the last day, just hours before we had to come to the airport, to come to Nepal,
Nepal आउनुको निम्ति एयरपोर्ट जाने बेलाको अन्तिम समय पुरै तयारी भइरहेको अवस्थामा
we wanted to be faithful to God for what He asked us to do.
हामी पनि विश्वासयोग्य भयौँ, म पनि विश्वासयोग्य भएँ कि परमेश्वरले जे काम अराउनु भयो त्यो गर्नै पर्यो मैले उहाँप्रति विश्वासयोग्य हुनको निम्ति।
You see, because of the faithfulness of so many people along the way,
यो विश्वास योग्यताको कारण धेरै मानिसहरू
A family that was born in slavery, been there for 4 generations, became free on that day.
चार पुस्तादेखि बराजेदेखि पनातीसम्मको पुस्ताहरू त्यहाँबाट छुटकारा पाए।
Hallelujah.
Amen, hallelujah.
Hallelujah. Can we give God the glory for the wonderful story of miracle in Pakistan?
यो बन्धक अवस्थाबाट उद्धार पाएका ती मानिसहरू जो पाकिस्तानमा थिए, उनीहरूलाई उनीहरूको जीवनमा गर्नुभएको परमेश्वरको महान कामको निम्ति एकचोटि परमेश्वरलाई हालेलुया भनौँ कि नभनौँ? भनौँ, हालेलुया।
Hallelujah. You see, your gift is for the benefit of other people.
तपाईँको वरदान अरूको फाइदाको लागि
That's how it works.
काम यसरी हुनु पर्यो। हजुर,
That's what God does.
परमेश्वर चाहिँ यसरी काम गर्न चाहनुहुन्छ।
Hallelujah.
Hallelujah.
Can you imagine how many miracles will happen in your community if you remain faithful?
यदि तपाईँ विश्वासयोग्य हुनुभयो भने तपाईँको समुदायमा कैयौँ यस्ता आश्चर्य कर्महरू तपाईँको आँखाले देख्नेछन्।
So my prayer today is that you will remain faithful and work the gift that God gave you.
परमेश्वरले दिनुभएको दान र वरदानप्रति लगातार विश्वासयोग्य भइरहनुहोस्।
Hallelujah.
हालेलुया।
I'm going to ask everyone to lift your hands up as I pray.
मेरो प्रार्थना पनि यही छ र अहिले पनि हामी प्रार्थना गरौँ ल। अनि सबैजना एकचोटि हात यसरी उचालेर प्रार्थना म गर्छु ल।
Father God, in the name of Jesus and through the power of the Holy Spirit, I pray for the people in this place.
पिता परमेश्वर, पवित्र आत्मा, त्रिएक परमेश्वरको नाममा यहाँ भएका सबै मानिसहरूको निम्ति म प्रार्थना गर्छु।
I pray that you reveal the gifts and the talent that you gave every single person in this building.
यो भवनभित्र हुनुभएका हर एकलाई तपाईँले केही न केही दान वरदान दिनुभएको छ भन्ने कुरा उहाँहरूले थाहा पाउनु भएको छ। आज
I pray that people will have the strength to put the talents, their gifts into work.
काममा त्यो वरदानहरूलाई प्रयोग गर्नको निम्ति तपाईँले चलाउनुहोस् पवित्र आत्मा।
Help us be ready for your return, but help us work while we wait for you to come.
अनि तपाईँ आइन्जेलको निम्ति तपाईँको आगमनलाई पर्खिरहन र पर्खिने बेलामा काम गरिरहन र विश्वासयोग्य भइरहनको निम्ति सहायता गर्नुहोस्, यो मेरो प्रार्थना छ।
Help us share the good news in our community.
अनि साँच्चै नै हाम्रो समुदायमा अरूलाई पनि सुसमाचार सुनाउन सहायता गर्नुहोस् प्रभु।
Lord, help us implement your mission on this earth.
अनि तपाईँको काम यो धरतीमा पुरा गर्न हामीलाई सहायता गर्नुहोस्।
We want to pray for the sick.
हामी बिमारीहरूको लागि प्रार्थना गर्छौँ।
We want to release the oppressed.
साँच्चै नै थिचोमिचोमा परेकाहरूलाई छुटकारा बोल्दछौँ।
We want to bring the spiritually paralyzed people to Christ.
अनि आत्मिक कुँजो अवस्थामा भएकाहरूलाई ख्रीष्ट येशूमा डोर्याउँदछौँ।
So I pray for every man and woman and child in this place
यहाँ भएको हर आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको निम्ति म प्रार्थना गर्दछु।
to be released into the harvest.
साँच्चै नै उहाँहरू खेतालाको रूपमा जानुहुनेछ।
Bless them, Lord, and every gift that they have.
उहाँहरूको हर एक दान वरदानहरू
May they use the gift for the blessing of others.
साँच्चै।